प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मधेसका जनताप्रतिको सम्मान र उनीहरूको आर्थिक एवं सामाजिक विकासका निम्ति आफू प्रतिबद्ध रहेको बताउनु भएको छ। नेकपा माओवादी केन्द्र सर्लाहीमा निर्वाचन क्षेत्र 4 ले बलरामा आज आयोजना गरेको बृहत पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री एवं पार्टी अध्यक्ष प्रचण्डले पछिल्लो मधेसी जनतामा जागरण पैदा भएकोले यहाँका जनताले मुक्तिको पक्षमा उभिने विश्वास व्यक्त गर्नुभयो। मिटर ब्याज पीडितका समस्या समाधान गर्न र नागरिकताविहीन जनताको मागलाई सम्बोधन गर्न आफू नेतृत्व सरकारको प्राथमिकताका साथ काम गरेको स्पष्ट पार्दै उहाँले आगामी दिनमा पनि मधेसको मुद्दालाई आफूले गम्भीरतापूर्वक लिएर सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। गुल्मीमा माटोको ढिस्कोले पुरिएर एकजनाको ज्यान गएको छ भने एकजना घाइते भएका छन्। घर लिप्ने माटो खन्ने क्रममा माथिबाट माटोको ढिस्को खस्दा रेसुङ्गा नगरपालिका 14 पराल्मी चौराहाका 55 वर्षीय विष्णु राणाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय गुल्मीले जनाएको छ। उपचारको क्रममा अपराह्न 4 बजेर 40 मिनटको समयमा विष्णुको मृत्यु भएको चिकित्सकले घोषणा गरेको थियो। ढिस्कोले पुरिएर सोही स्थानमा 54 वर्षीय हुम्कला राणा घाइते हुनुभएको छ। घाइते राणाको कम्मरमा चोट लागेको छ। जिल्ला अस्पताल तमघासमा उहाँको उपचार भइरहेको छ। शनिबार दिउँसो 6 जना घर लिप्ने माटो खन्न गएका थिए। अन्य 4 जना सकुशल रहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका सूचना अधिकारी एवं प्रहरी नायक उपरीक्षक शङ्कर पोखरेलले जानकारी दिनुभयो। सुर्खेतको मालपोत कार्यालयमा आगलागी भएको छ। वीरेन्द्रनगर 7 स्थित मालपोत कार्यालयको जिन्सी कोठामा आगलागी भएको हो। आगलागीबाट जिन्सी शाखामा रहेका काठ र स्टिलको 25 कुर्ची, 2वटा स्टिल दराज र एउटा जेनेरेटर, पुरानो मोटरसाइकल जलेर नष्ट भएको जिल्ला प्रहरी कार्यालय सुर्खेत प्रहरी उपरीक्षक रूपेश खड्काले जानकारी दिए। एक्कासी आगो लागेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी र वीरेन्द्रनगर नगरपालिकाको दमकलले आगो नियन्त्रणमा लिएको उनले बताए। आगो कसरी लाग्यो भन्ने बारेमा प्रहरी अनुसन्धान गरिरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले वेस्ट इन्डिज र अमेरिकामा आयोजना हुन लागेको आइसिसी टी20 विश्वकप क्रिकेट खेल्न जान लागेका नेपाली टोलीका सबै सदस्यहरूलाई सफलताको कामना गरेका छन्। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले राष्ट्रपतिबाट शनिबार विश्वकप क्रिकेट खेल्न जान लागेका नेपाली क्रिकेट टोलीका सबै सदस्यलाई सफलताको हार्दिक शुभकामना व्यक्त गरेका छन्। नेपाल क्रिकेट सङ्घले अर्को महिना अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी टी20 विश्वकप खेल्ने टोलीको विदाई गरिसकेको छ। विश्वकप 2 जुनदेखि 29 सम्म हुनेछ।